म्यान्चेस्टर युनाइटेडले आर्सनललाई हराइदियो। त्योभन्दा अगाडि हुन्छ नि, अब आफ्नै अर्को राइभल उनीहरूले के गरिदियो भन्दाखेरि म्यान्चेस्टर सिटीलाई हराइदियो, होइन? That's why Premier League is the best in the world क्या, होइन? अब त्यसैले हुन्छ नि, अब अस्तिसम्म हुन्छ नि सेभेन्थ एथमा थियो, होइन? अहिले के भयो, एक्कासी चाहिँ के भएर उनीहरू फोर्थमा छ है। अनि क्या दामी छ नि त, होइन, टिम? अब टिम पनि के भन्ने हुन्छ नि, एमोरिम छ भने बेलासम्म हुन्छ नि कसैलाई केही बिलिभ नै आइरहेको थिएन, होइन? अब ब्याक टु ब्याक म्याच हार्छ होला भन्ने सोचिरहेको थियो मान्छे, हुन्छ नि। तर क्यारिक आइसके पछाडि के भयो भन्दाखेरि उनीहरूले ब्याक टु ब्याक क्या दामी दामी म्याच निकाल्दै हुन्छ नि त। अब एकदम हुन्छ नि, अब कन्भिन्सिङ विन के हुन्छ नि, उसलाई पनि डोमिनेट गरिरहेको थियो है। अब सिटीलाई पनि उनीहरूले के गरिरहेको, डोमिनेट गरेर जितिदिरहेको हो है, 3-0। त्यस पछाडि यतापट्टि अब आर्सनललाई पनि के गरिरहेको, 3-2 हुन्छ नि। अब आर्सनलले नियरली कति थियो, more than 100 matches भइसकेको थियो सायद उनीहरूले हुन्छ नि आफ्नो होममा चाहिँ के नगरे भन्दाखेरि, सरी, मोर देन 2 इयर्स भइसकेको थियो सायद उनीहरूले आफ्नो के अरे होममा चाहिँ के नगरे भन्दाखेरि 3 गोल्स कन्सिड नगरे, होइन? तर के भयो भन्दाखेरि उनीहरू चाहिँ क्यारिकको युनाइटेडसँग खेलाएको थिएन हुन्छ नि। क्यारिकको युनाइटेडले के गरिदियो भन्दाखेरि उनीहरूको होममा गएर होममै पेलिदियो, होइन? अब 3-2को विन निकालिदियो, क्या दामी। त्यस पछाडि अर्को साइडमा छ हुन्छ नि लिभरपुल। अब लिभरपुलको त कुरै नगर्दा पनि हुन्छ, होइन? अब उनीहरू हुन्छ नि अब के हेरिरहेछन्, होइन? अब आर्ने स्लटलाई निकालिदिइसक्नु पर्ने, होइन? स्याक हानिदिइसक्नु पर्ने। अब उसको अब आफ्नै सायद हुन्छ नि गाक्पोलाई कुनै एउटा सिक्रेट थाहा छ होला कि, होइन? कस्तो भन्दाखेरि त्यो एउटा हुन्छ नि के अरे त्यो स्कुलमा हुन्थ्यो नि त, होइन, के अरे प्रिन्सिपलको हुन्छ नि इङ्ग्लिस टिचरसित चलिरहेको छ, अनि त्यो प्रिन्सिपलले कुनै एउटा क्लासको क्याप्टेन अथवा कोही हुन्थ्यो नि जसलाई केही पनि गर्दैन थियो नि, होइन? हो, यहाँ चाहिँ यो लिभरपुलको स्क्वाडमा हुन्छ नि गाक्पो ठ्याक्कै हुन्छ नि स्टेप्सन होला जस्तै छ कि हुन्छ नि, अब स्टेप्सन होला जस्तै छ कि ट्याक्क उसलाई चाहिँ के अरे आर्ने स्लटको स्टेप्सन हो भने जस्तै छ कि ट्याक्क हुन्छ नि इच एन्ड एभ्री म्याच हुन्छ नि जस्तो झुर पर्फर्मेन्स भए पनि हुन्छ नि के गरिरहेको हुन्छ भन्दाखेरि उसले चाहिँ अब गाक्पोलाई चान्स दिइरहेको हुन्छ। अनि खासै राम्रो पनि देखिरहेको थिएन। अस्ति त ल हुन्छ नि मार्सेसँग केही गेम हेर्ने बेलामा ल हुन्छ नि ल लिभरपुल ब्यागवाला हुन्छ नि ल के राम्रो खेलिरहेको थियो। त्यस पछाडि अस्तिको बर्नमाउथसँगको वाला गेममा त हुन्छ अब लास्टमा अब 3-2ले गेम हारिहाल्यो, होइन? अब उनीहरू यस्तै खेलिरहने हुन्छ नि, उनीहरूले चाहिँ अब के छ भन्दाखेरि अब यदि उनीहरूले आर्ने स्लटलाई हटाउँदैन भने हुन्छ नि अब यदि के अरे के भन्छ सोबोजलाईले टिम छोडेर गयो भने पनि हुन्छ नि के भन्न नै सक्दैन कि हुन्छ नि के right now one of the हुन्छ नि राइट now the वर्ल्डकै बेस्ट सिएम होला, होइन? क्या दामी खेलिरहेछ नि त, होइन? अब सेट पिसबाट त क्या दामी दामी गोल हानिरहेछ, ब्याक टु ब्याक हुन्छ नि म्याचमा चाहिँ ब्याङ्गर ब्याङ्गर गोल हानिरहेछ। अनि त्यसलाई चाहिँ हुन्छ नि अब यस्तो टिममा झुर झुर टिममा खेलाएर हुन्छ नि अब रिसेन्टली देखिरहेको थियो जाबी अलोन्सोसँग पनि उनीहरूको कुरा चलिरहेछ भन्ने है। अब सायद उनीहरूले निकालिहाल्यो भने आर्ने स्लटलाई सायद समरमा निकाल्छ नै होला, होइन? उनीहरूको हुन पनि जम्मा 2 इयर्सको कन्ट्र्याक्ट थियो, सायद 2 इयर्समा सकिन्छ होला हुन्छ। त्यसपछि उनीहरूले सायद रिन्यू गर्दैन, त्यही नै हो। अनि त्यस पछाडि अर्को कुरा गर्ने हो भने अब अहिले चाहिँ जम्मा के छ भन्दाखेरि आर्सेनलसँगै चान्स थियो अब लिड बढाउने, तर उसले बढाउन सकेन। अब आर्सेनल टपमा छ। आर्सेनल टपमा रहँदाखेरि चाहिँ के छ भन्दाखेरि जम्मा 4 पोइन्ट्सको लिड छ, जहाँ चाहिँ के गरिरहेछ भन्दाखेरि उनीहरूलाई म्यान्चेस्टर सिटीले र एस्टन भिल्लाले चाहिँ बराबर पोइन्ट्सले उनीहरूलाई के गरिरहेछ भन्दाखेरि चेज गरिरहेछ। त्यस्तै छ अब फोर्थ, फिफ्थ र सिक्स पोजिसनको लागि चाहिँ म्यान्चेस्टर युनाइटेड, चेल्सी र लिभरपुलको पनि जस रमाइलो चलिरहेछ। अब हेरौँ के लाग्छ तपाईँहरूलाई प्रिमियर लिगको नेक्स्ट सिजनमा हुन्छ नि टप 4 तपाईँहरूको लागि को को हुनेछ, प्लिज कमेन्ट डाउन।